नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बेलुकाको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन समाचार सुरु गर्दैछु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नयाँ मापदण्ड अन्तर्गत पर्ने कुनै घर नभत्किने बताइएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रान्तिका हरकतहरू भइरहेको उल्लेख गर्दै यस विरुद्ध फेरि एउटा सङ्घर्ष आवश्यक भएको बताइएका छन्। शान्ति प्रक्रिया र व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण योगदान गरेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच हिंसा शब्दलाई लिएर एक हप्तादेखि निरन्तर वाकयुद्ध भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले फराकिलो, सहनशील र न्यायोचित मनका साथ संवाद गरेमा नेपाल भारतबीचका समस्या सहजै समाधान गर्न नसकिने बताइएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशको उदाहरण दिएर आफूले गलत नबोलेको बताइएका छन्। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका नदी मापदण्ड थप 20 मिटर कायम गरेपछि ठाउँ ठाउँमा स्थानीयहरू विरोधमा उत्रिएका छन्। झापा प्रहरीले अवैध सामान ओसार पसारको आरोपमा 3वटा कारसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। नेकपा एकीकृत समाजवादीले काठमाडौँ उपत्यकाका नदी किनाराको थप 20 मिटर जमिन खाली गराउने सर्वोच्च अदालतको फैसलाले जनताको निजी सम्पत्तिमाथि संवैधानिक अधिकार हनन गरेको निष्कर्ष निकालेको छ। आइतबार हुन भनिएको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गुणस्तरीय र जीवनोपयोगी शिक्षा सरकारको उच्च प्राथमिकता रहेको बताइएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले मातृभाषालाई प्रदेश र स्थानीय तहले आफ्नो कामकाजको भाषा बनाउनु पर्ने कुरामा जोड दिएका छन्। गोकर्णेश्वर नगरपालिका 1 सुन्दरी जलमा महिलाको हत्या गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। राप्तीमा शुक्रबारदेखि बेपत्ता भएका दुई युवा अझै भेटिएको छैन। सत्ता साझेदार दल नेपाली काङ्ग्रेस 6743वटै वडामा पार्टीलाई बलियो बनाउने गरी अभियानमा जुटेको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुवेरले इमान्दारिता, व्यावसायिक निष्ठा र सकारात्मक मनोवृत्तिका साथ सङ्गठनको नीति एवं प्राथमिकतालाई केन्द्रबिन्दुमा राखेर नागरिकले भरोसा गर्न सकिने वातावरण बनाएर उत्कृष्ट कार्यसम्पादन गर्न प्रहरी अधिकृतहरूले थप सक्रिय हुनुपर्ने बताइएका छन्।